उपस्थित शेयरधनी साथीहरू, कतिपय कुरा 22 वर्ष लाग्दाखेरि पनि सिकिनै जाने कुरा रहेछ। हुन त 25 वर्ष अर्गनाइजेसन नभइकन म्याच्योर हुँदैन, त्यही म्याच्योरिटीको चाहिँ इन प्रोसेसमा हामी छौँ जस्तो देखा पर्दछ। एउटा त म रिक्वेस्ट के गर्छु भनेदेखि आफ्नो प्रतिवेदनको साथसाथै अरू पनि हामी जस्तै संस्थाको प्रतिवेदन पनि हेर्ने बानी गरौँ। त्यो प्रतिवेदन हेरिसकेपछि त्यो प्रतिवेदनमा कसरी अरूहरूले पेस गर्ने गरेको छ त्यही अनुसार हामी पनि पेस गरौँ। एउटा कुरा त्यो अनुरोध गर्दछु। त्यस्तै गरेर एजिएममा शनिबारको दिन पानी परेको दिन, यो शनिबार र पानी दुइटै परेको दिनलाई अलिकति छिटो तरिकाले अगाडि बढ्नु सट्टा लामो तरिका भयो कि त्यसलाई पनि विचार गरिदिनको लागि अनुरोध गर्दछु। वास्तवमा अहिलेको कल्चर कस्तो छ भने कर्पोरेट कल्चरमा अध्यक्षज्यूको मन्तव्यले नै पुग्छ। अध्यक्षज्यूको मन्तव्यमा चेन्ज हुन्छ र भोलिको स्ट्राटेजी के छ त त्यही कुरा चाहिँ गएर उल्लेख हुन्छ र त्यही कुरा मन्तव्य नै भन्ने चलन छ। तर हामीले त्यसलाई नगरिकन आजभन्दा 15 वर्ष अगाडिको प्रोसेसलाई हामी दोहोऱ्याइरहेछौँ। त्यस्तो प्रोसेस नदोहोऱ्याएको भए राम्रो हुने थियो। यस्तै गरेर अर्को एउटा अनुरोध, किनभनेदेखि करेक्सन गर्नको लागि मात्रै मैले अनुरोध गरेको, अरू कुनै किसिमले भने होइन। करेक्सन गर्नको लागि के छ भने दफा 109लाई सञ्चालक समितिको प्रतिवेदनभन्दा छुट्टै राख्ने चलन अहिले आइसक्यो। हिजो 5-7 वर्ष 10 वर्ष अगाडि प्रतिवेदनमा नै सबै कुरा राख्ने चलन थियो, तर अहिले त्यो छैन। अहिले के छ भनेदेखि सञ्चालक समितिको एउटा प्रतिवेदन हुन्छ, दफा 109 कम्पनी ऐनको दफा 109 को प्रतिवेदन भिन्दै राखिन्छ अनुसूची क भनिकन। त्यो अनुसूची कमा राख्दाखेरि हाम्रो प्रतिवेदन पनि छुट्टै हुन्छ, छोटो हुन्छ र सरल हुन्छ। त्यतापट्टि भनेदेखि अब उपरान्त अनुरोध गर्दछु। यस्तै गरेर अर्को एउटा अनुरोध के छ भनेदेखि अध्यक्षज्यूको प्रतिवेदनमा अध्यक्षज्यूको नामको साथसाथै एकजना डाइरेक्टरको पनि नाम चाहिन्छ। यो डाइरेक्टरको नाम चाहिँ नि हामीले छुट्याएको जस्तो लाग्दछ। यसलाई अब उपरान्त एकजना डाइरेक्टर पनि राखिदिउँ। लास्ट इयर भनेको थिएँ, जुन बेला पेस गर्ने छ त्यो बेलाको डेट राखौँ। हामीले पेस गरेका छौँ, डेट राखेका छौँ, त्यसको लागि विशेष धन्यवाद छ। र एकजना डाइरेक्टर पनि राख्नु गएदेखि राम्रो हुने थियो, किनभने म करेक्सन गर्नको लागि भन्दा पनि पछिबाट इम्प्रुभमेन्ट के गर्नु पर्ला भन्नको लागि नै अनुरोध गर्न चाहन्छु। यस्तै गरेर एउटा गुनासो भनेदेखि अवश्य पनि गर्न मन लाग्छ। लास्ट इयर पनि गरेका थिएँ र यसपालि पनि गर्नै पर्ने देखा पर्दछ। यो प्रतिवेदनमा अडिटरले दिने रिपोर्ट अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त भन्दा सेयर होल्डरलाई दिन्छ अडिटरले। संसारभरिको रिपोर्ट नै चाहिँ सेयर होल्डरलाई दिने हुन्छ, चलन छ। सेयर होल्डरलाई दिने रिपोर्टमा सेयर होल्डरले त्यसलाई डिस्कसन गरिकन अनि पास गर्छ र सम्बन्धित निकायमा रिकर्डेड सहित पठाउँछ। हामीले अङ्ग्रेजीमा त सेयर होल्डर लेख्न जाने, तर नेपालीमा चाहिँ कता कता अलिकति मिस्टेक भएको हो कि यो सेयर होल्डरको सट्टा बिमा समितिलाई भनेर लेखेको छ अडिटरले। अडिटर महोदयसित म विनम्र अनुरोध गर्न चाहन्छु, कम्पनी ऐनको कुन चाहिँ दफाले यस्तो एजिएममा सेयर होल्डरलाई दिने रिपोर्टको सट्टा सम्बन्धित निकायलाई दिने भनेर कुन चाहिँ दफाले भन्छ, अडिटरले भनिदिनु पर्यो। होइन भनेदेखि यो चाहिँ गएर सेयर होल्डरलाई नै दिने रिपोर्ट हो, तर सेयर होल्डरलाई नदिकन अन्यत्र दिएको चाहिँ नि अलिकति मिलेन कि अथवा विचार गर्नु पर्ला। यसमा चाहिँ म अनुरोध मात्रै गर्दछु। मेरो पनि आफ्नो नलेज लिमिटेड हुन सक्दछ। यो लिमिटेड नलेजलाई यदि मिस्टेक छ भनेदेखि म अहिले नै माफी पनि माग्दछु, होइन भनेदेखि यसलाई चाहिँ गएर अन्यथा नगरौँ। यस्तै गरेर अर्को एउटा अनुरोध के छ भने हामी सबै नेपालीहरू हौँ, हामी सबैले धेरै जस्तो 90%ले क ख मात्रै जानेको हुन्छ, एबिसिडी जानेको हुँदैन। त्यस कारणले हाम्रो रिपोर्टमा पहिला नेपाली आउनुपर्ने हो, कम्पनीहरूले पनि त्यही भन्छ, तर हामीलाई कता कता अङ्ग्रेजी पहिला चाहिँ राखेर नेपाली हामीले दिइरहेछौँ। हामी नयाँ नयाँ प्रोसेसमा जान्छौँ, नयाँ नयाँ तरिकाले चाहिँ गर्न खोज्छौँ, त्यो गर्नु हुँदैन। ट्रेडिसन भनेको चाहिँ बिस्तारै आफूले बनाउने हो। र रिक्वेस्ट कम्पनीलाई भन्दाखेरि पनि नियामक निकायलाई रिक्वेस्ट हो, यो नियामक निकायले विचार गर्नुपर्ने कुरा हो, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। तर चाहिँ कम्पनी ऐनमा भएको व्यवस्थालाई, त्यो व्यवस्थालाई हामी सबैले मान्नु पर्दछ। नियामक निकायले पनि मान्नुपर्छ, अर्गनाइजेसनले पनि मान्नुपर्छ, हामी जस्ता साधारण शेयरधनीले पनि मान्नुपर्छ। यो अनुरोधलाई चाहिँ मेरो अनुरोध भनिकन सम्बन्धित ठाउँमा पठाइदिनको लागि अनुरोध गर्दछु। यस्तै गरेर अर्को एउटा अनुरोध छ, हामीलाई अलिकति टेक्निकल प्रब्लम पर्छ। टेक्निकल प्रब्लम के भनेदेखि पुस मसान्तभन्दा पछि एजिएम गरेपछि सायद हामीलाई पेनाल्टी लाग्छ। यो पेनाल्टी कसले तिर्ने? हाम्रो कारणले चाहिँ ढिलो भएको हो कि अथवा अन्य कारणले ढिलो भएको हो, यो कुरा पनि क्लियर हुनु पर्यो। र अन्य कारणले ढिलो भयो भनेदेखि त्यो बेलामा हामीलाई पेनाल्टी लगाउनु भएन। त्यस कारणले म त अडिटर महोदयलाई भन्छु, लास्ट इयर पनि भनेको थिएँ, असोज महिनाभित्र नै अडिट सिधाइसकेर सम्बन्धित ठाउँमा पठाउनु पर्यो। सम्बन्धित ठाउँले पनि पुस मसान्तमा एजिएम गर्न सक्ने गरिकन क्लियरेन्स दिनु पर्यो। लास्ट इयर पनि अनुरोध गरेको थिएँ, त्रिभुवन युनिभर्सिटीमा एक्चुअल भ्यालुएसनको कोर्स चलिरहेको छ, सायद यसपालि लास्ट इयर होला 4 वर्ष कोर्समा। यो लास्ट इयरमा उनीहरूले एक्सपेक्ट गरिरहेको छ के भने what sort of improvement we want, हामीलाई कस्तो किसिमको चाहिँ त्यहाँको प्रडक्ट चाहिएको छ, यो प्रडक्टमध्ये चाहिँ हामी पनि जाउँ र त्यसलाई डिस्कसन गरौँ र हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ गएर तिनीहरूलाई त्यो कोर्समा इन्क्लुड गर्न लगाउँ। र यसको साथसाथै एकजना या दुईजना हामी सिलेक्सन गरौँ र तिनीहरूलाई चाहिँ उनीहरूले कोर्स सिद्धाउने बित्तिकै हामी लिनपट्टि लागौँ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा लास्ट इयर आदरणीय अध्यक्षज्यू हार्वर्डमा पुग्नु भएको जस्तो लाग्दछ। हार्वर्डमा पुग्दाखेरि हार्वर्डबाट पनि यस्तै चलन छ जस्तो लाग्छ। के भनेदेखि लास्ट इयरमा गएर त्यहाँ डिस्कसन गर्छ इम्प्लोइमेन्ट दिनेले, र त्यो डिस्कसन गर्दाखेरि र लिन्छ पऱ्यो। यो चलन हामी पनि सुरु गरौँ, त्यो राम्रो होला। त्यसको लागि पनि म अनुरोध गर्दछु। यस्तै गरेर अर्को एउटा अनुरोध भनेदेखि यदि हामीले आफ्नो टोटल ब्यालेन्स सिटलाई हेर्ने हो भनेदेखि हाम्रो ब्यालेन्स सिटमा जनरल रिजर्भ हामी असाध्यै लोएस्ट छौँ। यो जनरल रिजर्भ लोएस्ट भएको अवस्थामा हामीले यो जनरल रिजर्भलाई कसरी बढाउने त? किनभनेदेखि यसको लागि यो सानो तरी गएर एजिएम जस्तो महत्त्वपूर्ण डिस्कसन हुने ठाउँमा यो डिटेल डिस्कसन गरिरहन मिल्दैन जस्तो लाग्छ। त्यस कारणले हामीले एउटा सेमिनार गरौँ। यो सेमिनारमा अन्त केही पनि नलागिकन हामी चाहिँ गएर हाम्रो आफ्नो इम्प्रुभमेन्ट, कम्पनीको इम्प्रुभमेन्ट र कम्पनीले लिने स्ट्राटेजी बारेमा डिस्कस गरौँ र हामीले कसरी अगाडि बढ्ने हो त्यतापट्टि चाहिँ हामीले जोड कसरी दिने हो त्यसपट्टि चाहिँ गएर विचार गर्ने बेला भयो जस्तो लाग्दछ। यस्तै गरेर अर्को चाहिँ गएर हामीले नियमावलीको प्रस्ताव चेन्ज गर्ने प्रस्ताव लिएर आएको छौँ। नियमावली चेन्ज गर्ने प्रस्ताव त्यही नम्बर 148 मा देखा पर्दछ। यो नियमावली चेन्ज गर्ने प्रस्तावमा एउटा म सानो चरी गएर करेक्सनको लागि अनुरोध गर्दछु। एउटा करेक्सन त के भनेदेखि यसमा हामीले चाहिँ गएर एकजना लेडिज डाइरेक्टर पनि राख्छु भन्ने कुरा उल्लेखै गर्नुपर्छ नियमावलीमा। त्यस कारणले त्यो नियमावलीमा उल्लेख गरेपछि चाहिँ नि हामीले गरौँ। यदि छ भनेदेखि छ, त्यसमा पनि चाहिँ गएर कारण के पर्छ भनेदेखि जहिले पनि प्रमोटर सेक्टरबाट मात्रै देखिने कि पब्लिक सेक्टरपट्टिबाट पनि जाने, त्यस कारणले त्यसलाई अहिले नै विचार गर्नुपर्छ। त्यतापट्टि भनेदेखि विचार गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई जब जनरल रिजर्भ बढाउनु पर्छ भनेदेखि यो प्रमोटरको कन्भर्सन स्ट्राटेजी किन लिएको, त्यसको सट्टा त एफपिओको स्ट्राटेजी ल्याए भएदेखि जनरल रिजर्भ बढाउनलाई हामीलाई सजिलो, धेरै सजिलो हुने थियो। यतापट्टि नलागिकन खालि गरी गएर कन्भर्सनलाई मात्रै गरेर हामी विचार गऱ्यौँ। यस कन्भर्सनपट्टिको भन्दा भन्दा पनि म त भन्छु एफपिओपट्टि नै चाहिँ विचार गर्नको लागि अनुरोध गर्दछु। त्यतापट्टि गऱ्यौँ भनेदेखि जाति हुन्छ। अब म 6 महिने प्रोग्रेस रिपोर्ट करेन्ट इयर यो 6-9 महिना अगाडिको रिपोर्टलाई डिस्कस नगरिकन 6 महिने प्रोग्रेस रिपोर्टमा हाम्रो अवस्था के छ र कुन चाहिँमा हामी चाहिँ गएर कस्तो रणनीति लिनु पर्ला त्यस बारेमा डिस्कस गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि मैले 9-10वटा कर्पोरेट सेक्टरका हामी जस्तै नन लाइफका चाहिँ गएर balance sheet, condense balance sheet मेरो हातमा मैले लिएर आएको छु। अलमोस्ट यी सबैमा एउटामा गएर असाध्यै थोरै 27 करोडको मात्रै पेड अप इक्विटी भएको देखा पर्दछ। तर त्यो जनरल रिजर्भमा असाध्यै राम्रो देखिन्छ। हाम्रो टार्गेट हुनुपर्छ त्यतैतिर कता कता मिसिन जान सकिन्छौँ कि वा त्यसैतिर ग्राब गर्न सकिन्छौँ कि त्यतापट्टि विचार गर्नुपर्छ। तर त्यो गर्नको लागि पहिला हामीले जनरल रिजर्भलाई नबढाइकन हुँदैन। उसको जनरल रिजर्भ हेर्ने हो भने झन्डै 3 अरबको जनरल रिजर्भ छ। 2.75 अरबको जनरल रिजर्भ गर्ने र 6 महिनामा 31 करोड रुपियाँ उसले कमाएको छ। यो 31 करोड कमाउँदाखेरि उसको इन्भेस्टमेन्ट मात्रै सायद 5 अरब जति देखा पर्दछ। एब्सोल्युट फिगरमा भन्ने हो भने 5 अरब 31 करोड रुपियाँ इन्भेस्टमेन्ट देखा पर्दछ। अब त्यसको नजिकै जाँदाखेरि शिखरको 3 अरब देखा पर्छ भने नेकोको पनि 3 अरब देखा पर्दछ। भिसाभिस हाम्रो कति देखा पर्छ भन्दा 1.5 अरब मात्रै देखा पर्छ, 1.64 देखा पर्दछ। यो 1.64लाई 3 अरबमा जानको लागि त 1.64लाई 3 अरबसित चाहिँ मिक्स गर्यो भने त केही पनि काम लाग्दैन। त्यस कारणले आइएनएन भन्ने कन्सेप्ट म राख्न चाहन्छु। आइएनएन कन्सेप्ट भनेको नेपालको कल्चरमा इन भन्ने शब्द छ। भनेको गाउँघरतिर गयौँ भनेदेखि बेलुका बस्नको लागि एउटा वासस्थान राख्दछ, जसलाई पाटी पौवा भनिन्छ अथवा केही न केही रूपले चाहिँ हामी अगाडि बढ्छौँ। यही इन कन्सेप्टमा हामी पनि विचार गर्ने हो कि यो इन कन्सेप्टमा विचार गऱ्यौँ भनेदेखि हामी यो पहिलो अघि मैले भने जस्तै पहिलो कम्पनीको सरल नजिकै पुग्दछौँ। पहिलो कम्पनीको नजिक पुगिसकेपछि अनि मात्रै हामी नारायणी बन्न सक्दछौँ। नारायणी नबनिकन नारायणी बन्नुभन्दा अगाडि त्रिशुलीलाई बेत्रावती मात्रै मिलेर पुग्दैन, बुढी गण्डकी मात्रै मिलेर पुग्दैन, मर्स्याङ्दी पनि मिल्नु पर्दछ, सेती पनि मिल्नु पर्दछ। यो मिलिसकेपछि मात्रै नारायणी बन्नको लागि हामी सक्षम हुन्छौँ। नारायणी बन्नेपट्टि लागौँ। नारायणी बन्यौँ भनेदेखि आगामी 10 वर्ष हामी जहिले पनि टपमा नै हुन्छौँ। त्यो स्ट्राटेजीमा हामी जानको लागि अनुरोध गर्दछु। आफ्नै बारेमा भन्ने हो भनेदेखि आफ्नो बारेमा दुई तिनवटा कुराहरू राम्रा पनि छन्, दुई तिनवटा कुराहरू कमजोरी पनि देखा पर्दछन्।
राम्रो कुरा गरौँ। क्लेमको रेसियोबाट हेर्ने, प्रोभिजनको रेसियोबाट हेर्ने हो भने करेन्ट इयरको 6 महिना हेर्दा हाम्रो क्लेमको प्रोभिजन 7 करोड मात्रै छ, त्यो सबभन्दा कम्ती छ भनेको राम्रो रहेछ। हाम्रो प्रोजेक्ट चाहिँ गएर हामीले जति गरिरहेछौँ त्यो राम्रो छ। नियरेस्ट कम्पिटिटरहरूसित हेर्ने हो भने हामीभन्दा 3 दोबर, 4 दोबर, 5 दोबर बढी चाहिँ क्लेमको लागि पैसा राखिरहेछ, त्यो चाहिँ गएर हेर्नुपर्छ। तर हामीले एउटा कुरो भनेदेखि करेक्सन गर्नुपर्ने एरिया देखा पर्दछ, त्यो हो चाहिँ पिएल एकाउन्टमा। पिएल एकाउन्टमा हाम्रो इन्टिग्रेटेड एकाउन्टबाट चाहिँ गएर मात्र 6 करोड कन्ट्रिब्युसन हुन्छ हाम्रो पिएल एकाउन्टमा 6 महिनामा, जबकि नजिकैको कम्पिटिटरहरू अथवा टप कम्पिटिटरहरूको लागि हेर्ने हो भने कुनै कम्पनीले 33 करोडसम्म राख्न सकेको छ। त्यो हिसाबमा हाम्रो चाहिँ गएर इन्टिग्रेटेड एकाउन्ट्सबाट पिएल एकाउन्टमा गएको फिगर असाध्यै कम हुन्छ। त्यतापट्टि कसरी बढाउन सकिन्छ त्यो भनेदेखि विचार गर्नको लागि अनुरोध गर्दछौँ। टोटल जति चाहिँ हामीले प्रिमियम कलेक्सन गर्छौँ त्यसमा आफूले विथहेल्ड अलिकति अहिलेदेखि नै बिस्तारै एकैचोटि बढाउनु एडभाइजेबल हुँदैन, किनभनेदेखि जति जति गएर बढी आफूले रिटेन गर्दै जान्छौँ त्यति नै क्लेम रेसियो बढी पर्दो रहेछ। हाम्रो रिपोर्टले पनि त्यही भन्दछ, हाम्रो क्लेम चाहिँ बढी छ, तर यसपालि करेक्सन देखा पर्छ। तापनि चाहिँ गएर रिटेन्सन कति दिने हो त्यतापट्टि भनेदेखि अलिकति गहन विचार गर्नु पर्ला जस्तो देखा पर्दछ। यस्तै गरेर अर्को एउटा हामीले विचार गर्नु पक्ष के छ भनेदेखि आरआई कमिसन, आरआई कमिसनको चाहिँ गएर पर्सेन्टेजमा हिसाब गरिन्छ, एमाउन्टमा हिसाब गरिँदैन। आरआई कमिसनमा नेगोसिएसन अझै बढाउनु पर्ने जस्तो देखा पर्दछ। र त्यसको साथसाथै अब हामीले जोड गर्नुपर्ने प्रिमियम कलेक्सनमै हुन जाला। प्रिमियम कलेक्सन 6 महिनाको लागि 67 करोड मात्रै छ। एमाउन्ट रूपमा हेर्ने हो भनेदेखि टप हेर्दाखेरि झन्डै 1.75 अरबको शिखरको हिसाबले हाम्रो 67 करोड असाध्यै थोरै भयो। त्यस कारणले यसलाई अलिकति जोड दिनु पर्ला जस्तो देखा पर्दछ। र यसको साथसाथै अरू सबै राम्रो भए तापनि हामीले दुईटा कुरामा अहिलेकै इन कन्सेप्टमा नै जानु जाति पर्ला जस्तो देखा पर्दछ। अन्त्यमा एउटा कुरा भनेदेखि अनुरोध गर्न चाहन्छु, यदि छ भनेदेखि त्यसमा फेरि आफू चाहिँ गएर माफी माग्न चाहन्छु, त्यो हो फ्र्याक्सन सेयर। फ्र्याक्सन सेयरको बारेमा यदि फ्र्याक्सन रहिरहने हो भनेदेखि फ्र्याक्सनलाई नियरेस्ट वानमा लैजानु अचेलको चलन आइसकेको छ। यो नियरेस्ट वानमा लैजानेपट्टि हामी विचार गर्नको लागि अनुरोध गर्दछु। र बधाईको लागि भन्ने हो भनेदेखि इन्टरनेसनल हामीले रिकग्निसन पाएको रहेछौँ, त्यसको लागि बधाई छ। नयाँ आउने सञ्चालक समितिहरूलाई पहिला नै स्वागत गर्दै म बधाई दिन चाहन्छु। धन्यवाद।